साथीहरू, सम्पूर्ण नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई प्रथम पटक यो मेरो च्यानलबाट यो भिडियो हेरिराख्नु भएको छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा प्रकाशित हुने प्रत्येक क्षेत्रको, हरेक क्षेत्रको विज्ञापन तपाई यहाँ चाहिँ सजिलै पाउन सक्नुहुन्छ। र आज म फेरि तपाईहरु समक्ष रिलायन्स फाइनान्स लिमिटेडले खोलेको जब भ्याकेन्सीको जानकारी लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। रिलायन्स फाइनान्स लिमिटेडले चाहिँ ब्रान्च म्यानेजर र रिलेसनसिप म्यानेजरको लागि केही सङ्ख्यामा चाहिँ यहाँ विज्ञापन प्रकाशित गरेका छन्। यो विज्ञापन फिलअप गर्नको लागि तपाईलाई चाहिने आवश्यक क्वालिफिकेसनका कुराहरू, त्यसपछि र यो एप्लिकेसन भर्ने प्रोसेसहरू के के हुन् भन्ने कुरा यहाँ चाहिँ म जानकारी तपाईहरुलाई पाले पाले चाहिँ दिन गइरहेको छु। यो विज्ञापन तपाई हेर्न सक्नुहुन्छ। नेपाली नागरिकले चाहिँ योग्यता पुगेका नेपाली नागरिकहरूले चाहिँ आफ्नो यो विज्ञापन चाहिँ भर्न सक्नुहुन्छ। जस्तो कि ब्रान्च म्यानेजर या शाखा प्रबन्धकको लागि चाहिँ केही सङ्ख्यामा चाहिँ विज्ञापन यहाँ कर्मचारी चाहिँ माग गरेका छन् र ब्रान्च म्यानेजरको पोस्टमा तपाई यदि विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने तपाईको लागि चाहिने आवश्यक डकुमेन्टहरू के के हुन् त, यसको बारेमा हामी चाहिँ अब भन्न गइरहेका छौँ। त्यसै गरी हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, Bachelor degree in management, economics, finance, public administration or commercial law from the recognized university within the minimum second division। यहाँ के भनेको छ भने, सरी, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि मास्टर डिग्री चाहिँ म्यानेजमेन्टमा, इकोनोमिक्समा, फाइनेन्समा, पब्लिक एडमिनिस्ट्रेसनमा र कमर्सियल ल यहाँ भनेको छ तपाईँले कमसेकम सेकेन्ड डिभिजनमा चाहिँ पास भएको हुनुपर्दछ। त्यसै गरी at least 3 years of experience in banking or financial institute, तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ कमसे कम तपाईँले चाहिँ एटलिस्ट चाहिँ 3 वर्षको चाहिँ कार्य अनुभव भएको यहाँ चाहिँ अनिवार्य मानिएको छ। त्यसै गरी good knowledge in credit operation, customer service and marketing, तपाईँको ज्ञान चाहिँ customer service, marketing, credit operation जस्ता क्षेत्रको लागि चाहिँ राम्रो ज्ञान भएको चाहिँ हुनुपर्दछ। त्यसै गरी यहाँ age should not exceed 50 years on the last date of application। यहाँ के भनेको छ भने तपाईँले 50 वर्ष चाहिँ कट्नु भएन। यहाँ उल्लेख गरेको के भनेको छ, एप्लिकेसनमा चाहिँ उल्लेख गरेको भन्दा चाहिँ 50 वर्ष चाहिँ तपाईँको उमेर चाहिँ कट्नु भएन। त्यसै गरी यहाँ रिलेसनसिप म्यानेजरको लागि तपाईँलाई चाहिने आवश्यक डकुमेन्टहरू, कागजातहरू के के हुन् भन्ने कुरा यहाँ त म भन्न गइरहेको छु। At least bachelor degree in management, economics, finance, public administration and commercial law from a recognized university with the minimum second division। जस्तो कि माथि ब्रान्च म्यानेजरको लागि चाहिने पहिलो बुँदा र रिलेसनसिप म्यानेजरको लागि चाहिने बुँदा चाहिँ यहाँ समान रूप चाहिँ समान चाहिँ देखिएको छन्, सिमिलर यहाँ देखिएको छ। यसमा पनि management, economics, finance, public administration, commercial law जस्ता विषयमा चाहिँ कमसेकम मिनिमम चाहिँ सेकेन्ड डिभिजन चाहिँ पास भएको हुनुपर्दछ भन्ने यहाँ चाहिँ उल्लेख गरिएका छन् साथीहरू। त्यसै गरी at least 1 years above experience in banking or financial institute, कमसेकम ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 1 वर्ष कार्य गरिसकेको चाहिँ अनुभव चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन् साथीहरू। त्यसै गरी ACCA or CA intermediate with completion of articleship or equivalent qualification may also apply। यहाँ के भनेको छ भने age should not exceed 35 years on the last date of application। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, जस्तो कि यहाँ माथि ब्रान्च म्यानेजरको लागि चाहिँ 50 इयर्स तोकिएका छन् भने यहाँ रिलेसनसिप म्यानेजरको लागि तपाईँलाई यहाँ कमसेकम चाहिँ 35 इयर्स चाहिँ कटेको चाहिँ नहुनुपर्ने भन्ने कुरा यहाँ सूचित गरिएका छन्। त्यसै गरी एप्लिकेसनको प्रोसेसहरू के के हुन् त? ओन्ली सर्ट लिस्टेड क्यान्डिडेट, यहाँ के भनेको छ भने साथीहरू कि सर्ट लिस्टमा परेका क्यान्डिडेटहरू मात्र चाहिँ यो विज्ञापनमा तपाईँले समावेश गरिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। त्यसै गरी अर्को कुरा यहाँ चाहिँ यो स्थानीय preference shall be given to local resident candidate भनेको स्थानीय लेभलको चाहिँ कर्मचारीलाई यहाँ प्रथम प्राथमिकता दिएको छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएका छन्। त्यसै गरी यहाँ लास्टमा तपाईँलाई यो कसरी पठाउने, पठाउँदाखेरि के के चाहिन्छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा तपाईँ यहाँ तलमा हेर्न सक्नुहुन्छ। Interested candidate are requested to submit their update CV, cover letter Maintaining position, apply for the copy of the citizen and recent passport size photograph, email address or may be directly apply through career portal of the Reliance Finance Limited by the 10th February 2026। यहाँ तपाईँलाई के के भनेको छ भने तपाईँको हालसालको चाहिँ सिभी, कभर लेटरमा चाहिँ तपाईँले उल्लेख गरेको पोजिसन, त्यसै गरी तपाईँको नागरिकताको प्रतिलिपि, हालैसालै खिचेको पासपोर्ट साइजको फोटो यहाँ उल्लेख गरिएको इमेल आइडीमा तपाईँले पठाउन सक्नुहुन्छ। त्यो पनि कहिलेसम्म त? 2026 10 फरवरीको भित्रमा तपाईँले आफ्नो यो विज्ञापन पूर्ण रूपले अध्ययन गरी, जानी बुझी, केही मिस्टेक नगरिकन तपाईँले यो पठाउन सक्नुहुन्छ। र थप जानकारीको लागि चाहिँ तलमा चाहिँ रिलायन्स फाइनेन्स लिमिटेडले यहाँ दिएको नम्बरहरूमा पनि तपाईँले सजिलै तरिकाले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू।